नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। र आज म तपाईहरुलाई चाहिँ रुरु जलविद्युत आयोजनाको आइपिओको नतिजा कहिले प्रकाशन हुँदैछ अथवा चाहिँ आइपिओ चाहिँ कहिले बाँडफाँड हुँदैछ भनेर चाहिँ सानो जानकारी लिएर आएको छु। कृपया भिडियोलाई त्यसम्म हेरी च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगैमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। रुरु जलविद्युत परियोजनाको आइपिओ शुक्रबार अर्थात् वैशाख 3 गते बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक एनएमबी क्यापिटलका अनुसार शुक्रबार आइपिओ बाँडफाँड हुने कार्यक्रम तय भएको, यद्यपि कुन समयमा आइपिओ बाँडफाँड हुने हो भन्ने कुरा चाहिँ अहिलेसम्म पनि तय चाहिँ भएको चाहिँ छैन। यस्तै कम्पनीको प्री अलोटमेन्ट कार्य चैत्र 31 गते सम्पन्न गरिएको छ। यता रुरुको आइपिओमा मागभन्दा बढी आवेदन परेकोले सेयर पाउन भने भाग्यमै भर पर्नु पर्ने हुन्छ। गोला प्रथाबाट सेयर बाँडफाँड हुनेछ, जसमा कुल 2 अर्ब 33 करोड 70 लाख 22 हजार रुपैयाँ बराबरको आवेदन परेको थियो। 16,69,566 जनाले 2 करोड 33 लाख 77 हजार 220 कित्ताका लागि आवेदन दिएका थिए। यो मागको तुलनामा 61.65 गुणा बढी हो। यस आधारमा सर्वसाधारणलाई बिक्री गरिएको 3,79,167 कित्तालाई आधार मान्दा 37,916 जना आवेदकले 10 कित्ताका दरले सेयर हात पार्ने देखिएको छ। 1,31,649 जना भन्दा बढी आइपिओ पाउनबाट वञ्चित हुने देखिन्छ। रुरु जलविद्युत परियोजनाले चैत्र 20 गतेदेखि 24 गतेसम्म 100 रुपियाँ अङ्कित मूल्यमा 20 रुपियाँ प्रिमियम थप गरेर 4,07,706 कित्ता आइपिओ थियो, जसमध्ये 8,154 कित्ता कर्मचारी र 20,385 कित्ता म्युचुअल फन्डहरूलाई छुट्याएको र बाँकी 3,79,167 कित्ता सर्वसाधारणको लागि बिक्री गरेको थियो। यसबाट के बुझिन्छ भने हामीले केही 7 जनाले 11 कित्ताका दरले तपाईँहरूको रुरु जलविद्युत परियोजनाको चाहिँ आइपिओ चाहिँ हात पार्नेछन्। इक्रा नेपालले रुरु जलविद्युत परियोजनालाई ग्रेड 3 को रेटिङ दिएको थियो। कम्पनीले पाएको ग्रेड 3 रेटिङको अर्थ हो यो औसतमा राम्रो भएको जनाउँदछ। यसअघि रुरुले स्थानीयहरूलाई आइपिओ बिक्री गरिसकेको थियो र कम्पनीले गुल्मीको माथिल्लो हुग्दी खोलामा 5 मेगा बिजुली उत्पादन गरिरहेको छ। माथिल्लो हुग्दीले 2071 चैत्रदेखि विद्युत उत्पादन गर्दै आएको छ र यसको चाहिँ वित्तीय अवस्था पनि राम्रो छ। त्यसकारण पाउने लकी इन्भेस्टरहरूले यसको भ्यालु चाहिँ राम्रै प्राप्त गर्नेछन्।